जनकपुरधाममा उपचारको क्रममा एक 18 वर्षीय युवकको मृत्यु भएपछि परिवारजन आक्रोशित भएका छन्। मृतकका आफन्तले डाक्टरका लापरवाहीका कारण ज्यान गएको दावी गर्दै शव उठाउन अस्वीकार गरेका छन्। जनकपुरधाम स्थित गोदावरी हस्पिटलमा उपचारको क्रममा 18 वर्षीय असलम सापीको मृत्यु भएको हो। परिवारजनको आरोप छ, उपचारमा खटिएका डाक्टरका लापरवाहीका कारण उनको ज्यान गएको हो।
गाली नहीं होते निर्णय तले हम जेबै कहाँ बैसले छी अपनो ओहि डॉक्टर के बोलाइले न। ऊ डॉक्टर मारि कऽ भागि गेलियै, रिपोर्टो लऽ कऽ भागि गेलियै। हम 3 घंटा से रिपोर्ट मांगि लै छी पुलिसकर्मी के आगू में। पुलिस के कहि रहल छी, सर मलाई रिपोर्ट पहिला चाहियो, म उसको मामा हो, म बाहिर गएको थियो, म आउने बित्तिकै रिपोर्ट खोज्यो। अलिकति चोटको कारणले उहाँले मोर्छ मारिदिएछ। मैले रिपोर्ट
आज बेलुका 3 बजे असलम सापी र उनका साथी नूर मोहम्मद रायन मोटरसाइकलमा पसल जाँदै गर्दा बरमपुरा चौकमा अचानक गाई अगाडिबाट आउँदा उनीहरूको मोटरसाइकल अनियन्त्रित भएर खसेको थियो। दुवैजनालाई सामान्य चोट लागे पनि असलमलाई अलि बढी चोट लागेकोले उनलाई जनकपुर स्थित प्रादेशिक अस्पतालमा भर्ना गरिएको थियो।
जाइ छलियै?
हमसब मोटरसाइकिल से जाय नहीं रहलियै, अभी रहलियै क्राउन प्लाजा के पछाड़ी में दोकाने दोकान पर अभी रहलियै।
अहाँके दोकान क्राउन प्लाजा लग है?
हाँ, दोकान पर अभी।
दुनू आदमी दोकाने पर अबै छलियै?
हाँ।
मतलब केना के एक्सीडेंट भऽ गेलै?
मतलब गाड़ी रहलै सही स्पीड में रहलै।
100 के स्पीड।
तऽ टेम्पू रहलै, गाड़ी नहीं देखलकै, टेम्पू के अगाड़ी में गाड़ी निकललै कि टेम्पू के गाड़ी में गाड़ी निकललै आ मोटरसाइकिल के बीच में गाड़ी चलि एलै, तब गाड़ी में ठोका के तब हमसब गिर गेलियै।
हाँ। ए, तऽ अहूँ खसल छियै?
हाँ, वाह, ओ फूटल ही नहीं बाबू। या ई फूटल है आ ई औंठा टूटे गेलै बुझाइ, देखै छियै ई।
त्यहाँ उपचारमा खटिएका डाक्टरले उनलाई गोदावरी हस्पिटल लैजान सुझाव दिएका थिए, तर गोदावरी हस्पिटलमा उपचारको क्रममा उनको निधन भयो। मृतकका आफन्तका अनुसार हस्पिटल पूर्ण रूपमा लापरवाही गरेको भन्दै त्यसमा काम गर्ने नर्सहरूले बिरामीलाई केयर गर्नुभन्दा बढी मोबाइलमा बिजी हुने गरेको बताएकी हुन्।
कोनो न सिनिया आ केहू नहीं आबै छै ओहि पर से, आ सब मोबाइल देखै केहू नहीं अबै आ उतारा छै।
मृतकका आफन्तका अनुसार उपचारमा संलग्न डाक्टर मोबाइल बन्द गरेर फरार रहेका छन्। अहिले आफन्तले डाक्टरलाई बोलाउन माग गर्दै हस्पिटल परिसरमै शव राखेका छन्।
त्यो डाक्टर लिएर किन भाग्यो? गल्ती त्यही हो, लापरवाही त्यही हो। त्यो डाक्टर रिपोर्ट लिएर भागेछ, डाक्टर पनि भागेछ, अहिलेसम्म आएको छैन। पुरा लापरवाही छ। अहिले दिएर हुन्छ 4 घन्टा। ल ठिक छ, अहिले त्यो डाक्टर बोलाउनु न, त्यो डाक्टर बोलाउनु।
घटनापछि हस्पिटल परिसरमा तनावपूर्ण स्थिति सिर्जना भएको छ। प्रहरीको टोली परिचालन गरिएको छ भने मृतकका आफन्त डाक्टरमाथि कडा कारबाहीको माग गरिरहेका छन्।